राहत लिन सुनखानी आएका 12 विषयका भूकम्प पीडितले तत्काल घाँस भन्दा पनि बास आवश्यक भएको बताए। बल्ल बल्ल पाएको तिरपाल पनि शुक्रबार र शनिबार आएको हावाहुरीले उडाइदिएपछि आफूहरूलाई थप समस्या भएको उनीहरूले बताएका छन्। हावाहुरीले 12 विषयमा मात्र नभई अन्य क्षेत्रमा पनि त्रिपाल उडाइदिएको छ, जसका कारण आफूहरू खुल्ला आकाशमुनि बस्न बाध्य भएको उनीहरूको गुनासो छ।
अब हामीलाई त एउटा सबभन्दा ठुलो कुरो त मेन अब सबैभन्दा त बाँस र घाँसकै समस्या छ नि, बाँसै चाहियो सर।
बाँसै चाहियो। बाँस भए पो बाख्रा पाठा पाल्ने कुरा आयो, खेती गर्ने कुरा आयो।
बाँस घाँसकै समस्या छ हामीलाई त्यहाँनिर।
राहत वितरणका लागि पुग्नुभएका सभासद मोहन बहादुर बस्नेतले भूकम्प पीडितलाई बसोबासको व्यवस्था आफूहरूले गर्ने र कुनै पनि भूकम्प पीडित घाँस बाँसको अभावमा रहनु नपर्ने आश्वासन दिनुभयो।
म सबै आदरणीय दाजुभाइ दिदीबहिनी जो पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ धैर्य धारण गर्नुहोस्। ज्यान बचेको छ, दिउँसो भूकम्प आयो, पटक पटक आइरहेछ, अस्ति राहत बाँड्दा यहाँ भूकम्प आइ नै रहेको थियो र बचेको ज्यानलाई सुरक्षित गर्नुहोस्। घरमा यो काठ ऊ काठ तानी अन्न निकाल्छु भनेर फेरि ज्यान नगुमाउनुहोस् र तपाईँहरूलाई कमसे कम बाँसको व्यवस्था, पानी नचुने गरी बाँसको व्यवस्था गर्ने र खाद्यान्न जाँड भए ल्याएर खुवाउने, त्यो हाम्रो जिम्मा हो।
भूकम्पपछि हावाहुरीको मार खेपिरहेका उनीहरूलाई पहिरोको समेत जोखिम बढेको छ। बस्ती पहिरोको जोखिममा परेपछि सिन्धुपाल्चोकका 12 विषे, लिपिङ, मार्मिङ, तातोपानी, फुलपिङकट्टी, लिस्ती, भोताङ लगायतका 12 गाविसका बासिन्दालाई सरकारले अन्यत्र सार्ने तयारी गरेको छ। 12 विषे गाविस वडा नम्बर 4 निगालेका भूकम्प पीडित पहिरोका कारण विस्थापित भएका छन्। 54 घरधुरी रहेको निगालेका बासिन्दा मुग्रान्चे र शेर्पाखोर गाउँमा बसेका छन्। सरकारी र कुनै निजी क्षेत्रबाट राहत नपाएका 12 विषयका भूकम्प पीडितलाई सभासद बस्नेतले राहत वितरण गरेका थिए। बस्नेतले 12 विषयका 1100 घरधुरीलाई व्यक्तिगत पहलमा राहत वितरण गरेका थिए। भूकम्पबाट सिन्धुपाल्चोकका 66,000 घर परिवारका 65,500 घर पूर्ण क्षतिग्रस्त भएका छन्। हिमालय टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट कपिल कोइरालाको रिपोर्ट।